नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, आज हामी 77 जिल्ला पारिवारिक भ्रमण, धुम्रपान मद्यपान सेवन नगरौँ, 77 जिल्ला पारिवारिक भ्रमण गरौँ भनेर भ्रमण वर्ष 2062 रुकुम पश्चिम सानीभेरीबाट सुरु गरिएको भ्रमण आज हामी सुर्खेत जिल्ला आइपुगेका छौँ र म यहाँ रहेको छु र हाम्रो ब्यानर त्यहाँ रहेको छ। मेरो ठुली छोरी, सानी छोरी र हाम्रो सरहरू दैलेख र डोटीबाट हामीलाई सपोर्ट गर्नुभएको छ। र बुलबुले, सुर्खेतको बुलबुले नजिकैको बोटको छेउबाट हामीले आज फेरि 77 जिल्लाको माटो उठाउने कार्यक्रम गरिरहेका छौँ र म तपाईँहरूलाई यहाँको माटो उठाएर देखाउनेछु जस्ताको तस्तै है त। र हेरेर सपोर्ट गर्न भने नछुटाउनु होला पक्कै पनि। र यसरी रहेको छ यहाँको माटो, मैले चाहिँ मिक्स गर्नेछु एक चिम्टी माटो। र यसरी हामीले आज सुर्खेत जिल्लालाई प्रतिनिधित्व गराएका छौँ र हामी 77 जिल्लामा आउनेछौँ र त्यतिन्जेलको लागि साथ सपोर्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने छुट्टिनुपर्छ। र यहाँ बोट चलिरहेको छ, त्यसरी बोट चलिरहेको छ। यो बोट एकदमै स्पिडमा चलिरहेको छ। हामी वीरेन्द्रनगर सुर्खेतमा छौँ र हाम्रो बोर्ड यहाँ रहेको छ, भ्रमण वर्षको बोर्ड यहाँ रहेको छ। र कान्छी छोरी, ठुली छोरी र मलाई सपोर्ट गर्ने सरहरू र सुर्खेतको बुलबुलेमा, बुलबुले तालमाथि चलिरहेको बोट देख्न सक्छौँ। बोट नम्बर 15 यहाँ चाहिँ स्टार्ट भएको छ, दृश्यमा देख्न सक्छौँ। यो कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुर्खेत जिल्लाको पनि सदरमुकाम सुर्खेतमै रहेको बुलबुले तालभित्र चल्ने बोट रहेको छ है त। हामीले यहाँ दृश्य देख्न सक्छौँ। हामी 77 जिल्ला भिजिट गर्ने क्रममा आइपुगेका छौँ सुर्खेतको बुलबुलेमा, वीरेन्द्रनगर नगरपालिकाको छेउमा रहेको बुलबुलेमा हामी यसरी चाहिँ यहाँ बोट देख्न सक्छौँ। यसरी रहेको छ बोट, सारा यसरी बोट चाहिँ चलिरहेको छ र बोटले एक राउन्ड मार्ने सम्भावना देखिएको छ र मारी पनि सक्यो, आइ पनि सक्यो र चाहिँ हाम्रो नजिकै बोट आइराखेको छ र हात हल्लाइराख्नु भएको छ, ए गर्नुभएको छ। र हामी 77 जिल्ला भ्रमण गर्ने क्रममा मेरी छोरीले टुलु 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 हेरिराखेकी छिन्। मेरी छोरीले मेरी आरबी भलाको टी सर्ट लाएर, आरबी भलाको टी सर्ट लाएर हेरिराखेकी छिन् बोट र पानी चाहिँ यसरी हल्लिराखेको छ। यतिखेर हामी सुर्खेत जिल्लाको सदरमुकाम अर्थात् कर्णाली प्रदेशको राजधानी सुर्खेत बुलबुले ताल नजिकै आइपुगेका छौँ। 77 जिल्ला भ्रमण गर्ने क्रममा हामी छोरी छौँ साथमा अहिले र हाम्रो यो चौथो अथवा पाँचौँ जिल्ला सुर्खेत, रुकुम, जाजरकोट, डोल्पा र सल्यान पछिको हाम्रो यात्रा आइपुगेको छ सुर्खेतको बुलबुलेमा। सुर्खेतको बुलबुले जाने क्रममा रुखहरू, अग्लो अग्लो रुखहरू रहेछ। यता ठुली छोरी, यता सानी छोरी। हामी चाहिँ तीन बाबा छोरी भएर जाँदैछौँ बुलबुले। अनि बुलबुले अगाडि बढ्ने क्रममा यहाँको दृश्य हेर्दै गर्नुहोला। Right side, left side. बुलबुले नजिकै मन्दिर रहेछ र यता मन्दिर पनि देखिन सकिन्छ। भित्रको अर्को गेट नजिकै है। यता कारहरू अथवा अटोहरू नेपाल पुलिसको यहीँसम्म मात्रै रहेछ। यता छेउमा मन्दिर छ, बब्बाल बब्बाल मन्दिर है यहाँनिर। हामी सुर्खेतको बुलबुले 10 धारानिर आइपुगेका छौँ। यहाँनिर 5वटा धारा रहेको छ भने पब्लिकहरूले मुख धुने गरिराख्नु भएको छ भने यता 5वटा धारा रहेको छ। पानी पिउन मिल्ने धारा रहेछ, एकदमै स्वच्छ सफा धारा हो र पिउन मिल्ने भएको छ। र छोरीहरूले चाहिँ त्यहाँ फोटो खिचिराखेको छ, भिडियो बनाइराखेको छ, सारो हिँडिराखेको छ। र हामी पुगेका छौँ सुर्खेतको 10 धारामा अथवा बुलबुलेमा हामी पुगेका छौँ र झन्डा साथमा छ, झन्डा साथमा छ। अब यता भने खाली ठाउँ रहेछ, यहाँ चाहिँ चराचुरुङ्गीहरू छ। अब हेर्दै जाउँ उता के छ कसो छ। ठुलो बुलबुले उता देखिने रहेछ र यो सर एकपटक हेर्न सक्नुहुन्छ। यो सुर्खेतको बुलबुले आसपासमा त्यहाँ लभ गरेको छ, लभको चिन्ह है। र हामी यसरी यो पोजिसनमा छौँ। छोरीहरू उफ्रिराखेको छ यता। वीरेन्द्रनगर सुर्खेतबाट अब हाम्रो टोली हिँड्यो दैलेखतर्फ है त। हिँड न अब हामी दैलेखतर्फको यात्रामा रहेका छौँ साथीहरू है त। गाइजहरू बुलबुलेको 10वटा धारा तपाईँलाई देखाउँछु। यसरी चाहिँ 10वटा धारा रहेका छन् है। ए यता खाली रहेछ, यहाँ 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 है, यता खाली रहेछ। वाउ, यता चाहिँ 10वटा धारा अन्तर्गत 5वटा उता 5वटा यता है। हेर्न सक्नुहुन्छ सुर्खेतको बुलबुलेका 10वटा धारा। र चाहिँ यहाँनिर रहेको छ लभको चिन्ह, लभको चिन्ह, लभको चिन्ह, लभको चिन्ह, लभको चिन्ह, लभको चिन्ह। यो पानी आफै आएको हो कि पाइपले फालेको हो? माछाहरू टन्न छन्। लभको चिन्ह गरेको है यहाँनिर। पिपलको रुख, बरको रुख, बर र पिपल। यतिखेर 77 जिल्ला भ्रमण गर्ने क्रममा सानीभेरी पश्चिम रुकुमबाट सुर्खेत आइपुगेका छौँ। र ५औ जिल्ला हो। र यतिखेर सुर्खेतको बस पार्क है त, सुर्खेतको बस पार्क एका बिहानै छ, झिसमिसे बिहानै सुर्खेत बस पार्कको वरिपरिको दृश्य मैले तपाईँहरूलाई देखाएको छु। हामी हुम्ला कवाडी, मुगु कवाडी भन्ने ठाउँमा 3 दिन लगातार बसको टिकट काटेका छौँ। 2900 बसको टिकट एकजनाको भाडा पर्दो रहेछ र उहाँहरूले डिस्काउन्ट दिएर लगभग 50% जस्तो डिस्काउन्ट पाएका छौँ। र हामी अब कवाडीतर्फको यात्रा गर्छौँ 3 दिनसम्मको लागि है त साथीहरू। यो चाहिँ चहल पहल बिहानको दृश्य सुर्खेतको बस पार्क है त, वीरेन्द्रनगर सुर्खेतको एकमात्र बस पार्क हेर्न सक्नुहुन्छ। यो गाडीमा नेपालगञ्ज, सुर्खेत, मुगु, बाजुरा, हुम्ला लेखिएको छ। यो चाहिँ गाडी ना 4 ख 6 9 20 नम्बरको गाडी बाजुरा हुम्ला, हुम्ला कवाडीमा जाने गाडी हो। र 77 जिल्ला भ्रमण गर्ने क्रममा यो गाडीमा हामी जाँदैछौँ। यो गाडीको हामी सबै प्यासेन्जरहरू छौँ। यो गाडीमा चाहिँ छतमा पनि निकै सामानहरू हुने गर्छ। र हाम्रो छोरी र चाहिँ हजुर ल है ल ल एकदमै। यतिखेर भने हामी 77 जिल्ला भ्रमण गर्ने क्रममा सुर्खेत वीरेन्द्रनगर सुर्खेत बस पार्कबाट हुम्ला कवाडीतर्फको यात्रा गर्दैछौँ र चाहिँ 3 दिनसम्म हाम्रो यही बसको यात्रा हुनेछ र त्यहाँ जान 3 दिन लाग्छ भनेर भन्नुभएको छ। एक दिन होटेलमा सुत्नुपर्ने अरे। यो वीरेन्द्रनगर सुर्खेतको मुगुतर्फको चाहिँ रोड रहेको छ। हामी वीरेन्द्रनगर सुर्खेतबाट अब बिस्तारै मुगुतर्फको यात्रामा अगाडि बढ्नेछौँ है त। यतिखेर सुर्खेत भित्री मधेसबाट पहाडी जिल्ला हुँदै हिमाली जिल्लातर्फको यात्रा गर्नेछौँ र एउटा रुट माथिबाट रहेको छ भने यो मुनिको रुटबाट हामी जाँदैछौँ हुम्लातर्फ। हुम्लाको कवाडी भन्ने ठाउँमा 77 जिल्ला भ्रमण अन्तर्गत पश्चिम रुकुम सानीभेरीबाट सुरु यात्रा गरिएको हाम्रो जन्म स्थानबाट सुरुवात गरिएको यो हाम्रो यात्रा अब भने हुम्ला बाजुरा हुम्लाको कवाडी भन्ने स्थानमा जानेछ र गाडीहरू आउने जाने यहाँ गरिराखेका छन्। र यहाँनिर चेकिङ पोइन्ट रहेछ, सामानहरू र टिकटहरू चेकिङ पोइन्ट रहेछ र समितिले यहाँ चाहिँ चेक गर्नुहुँदो रहेछ। हामी चाहिँ चढ्ने गाडीमा यस्तो छ है, प्याकाप्याक। अहिले रोकिएको अवसर पारेर मैले छोटो अनि मिठो एउटा भिडियो बनाएको छु, जस्ताको तस्तै। टेन्ट राखेर चेकिङ हुँदो रहेछ यहाँनिर टिकट काट्ने। हामी यतिखेर सुर्खेत जिल्ला क्रस गरेर दैलेखको सीमा प्रारम्भ गरिसकेका छौँ र यो दैलेख जिल्लाको जङ्गल एरिया रहेको छ। यहाँको रोडको दृश्य यस्तो रहेको छ भने डमारे 4 किलोमिटर भनिएको छ र यता जङ्गल एरिया, दैलेखको जङ्गल है त यो सुर्खेत पारिपट्टि र यता दैलेख। अब 4 किलोमिटर मारे भन्ने ठाउँमा